Hello guys, welcome back to my another episode of Manang vlog. अहिले चाहिँ हामी भ्रागाको मुन्जी भन्ने ठाउँमा छौँ है। अब हाम्रो यो होटलको नाम पनि मुन्जी लज एन्ड ट्रेकर्स बेकरी रे है। अब यहाँ तपाईँहरू बस्नुभयो भने चाहिँ ठ्याक्कै बाइक लिएर त्यो आइस लेकको भ्लग हालेको थिएँ नि, जुन प्रिभियस भ्लग, त्यो पनि चेक गर्नु होला। यहाँबाट बाइक लिएर जानु पनि मिल्छ है, 1 घन्टा मात्रै हिँडै पुग्छ। अब हामी यहाँबाट ब्लू लेक जाँदैछौँ। ब्लू लेक पनि एकदम नजिकै छ है। अब हाम्रो दिदीहरूले यसो मिलाएर गरिदिनुहुन्छ, आउनु होला। ल दिदी हामी लाग्छौँ। अब हामी ब्लू लेकतर्फ लाग्दैछौँ है त गाइज। ल ऊ आइस लेक जाने बाटो चाहिँ त्यही हो। अब ब्लू लेक पनि यहाँ नजिकै छ है। अब हाम्रो केटाहरू यहाँ सब प्याकिङ स्याकिङ गर्दैछ है। केटाहरूको लुक चाहिँ अलिक डर लाग्दो यार, यो हेलमेट सेलमेट ज्याकेट यार, के के हो के के हो। ल हाम्रो राइडर बोय विदुर र राइडर किरु पनि यहाँ छ है। अब मनाङमा आएर यो मनाङे टोपी लगाएर अब अलि यतैतिरको जस्तो भनौँ न, फेरि त्यो भनिहाल्न नि नहोला है।
होइन हुन्छ भोटे भन्ने, भोटे समुदाय नै हो जाति होइन।
भोटे समुदायको जस्तै बनेको रे है। ल गाइज अब ब्लू लेकतर्फ लागौँ है त गाइज।
लोकल नेपाल मेड हो नि।
यहाँबाट करिब त्यही 5 मिनट जतिको राइड होला है। ल let's move the
यहाँ हेर्नु, यहाँ एकचोटि हेर्नु, यहाँ के लेखाएको छ।
A made in Nepal. अब ब्लू लेकको लागि हामी निस्क्यौँ है त। हिजो यहाँ मस्तसँग न्यानो गरेर बस्यो है। ल दिदी बाबाई। अब ब्लू लेक चाहिँ यहाँ नजिकै छ ल, राइट, मजाको खुल्ला चौर है। अब यो चाहिँ सबै चिसोले खाएर यस्तो चुचो चुचो भएको है यो ढुङ्गा चाहिँ। अब हाम्रो यहाँ खैरिनीहरू खैरेहरू मजाले न्यानोसँग घाम ताप्दैछ है। अब यो चाहिँ सानो भ्राका है गाइस, माथि ठुलो भ्राका पनि छ है। अब सानो भ्राकामा चाहिँ वर्कसप पनि छ, माथि पनि छ होला सायद होइन। अब तपाईँहरू आइस लेक जाँदै हुनुहुन्छ भने चाहिँ सानो भ्राकाबाट बाइक राइड अथवा गाडी फोर व्हिल गाडी भयो भने मजाले माथि जान्छ है गाइस, जान सक्नुहुन्छ। अब ब्लू लेक हामी यही बाटोबाट फर्केका थियौँ। अब अस्ति उता ग्रिन लेकबाट आउँदाखेरि चाहिँ यो ब्लू लेकमा अलिकति घाम अस्ताएको हुनाले अब यसो फोटोसोटो भिडियो राम्रो आउँदैन भनेर हामीले नेक्स्ट डेको लागि प्लान गरेको है। अब हामी आइस लेक जाँदाखेरि माथिबाट ब्लू लेक पनि मजाले देखेको थिएँ है। अब यहाँ ट्रेकर्सहरू पनि आउँदै हुनुहुन्छ है। यो गाडी हिँड्ने ठाउँमा ट्रेक गर्नु पऱ्यो भने चाहिँ अलिकति मलाई चाहिँ बोर लाग्छ है। अब उहाँहरू मस्तसँग स्लो पारामा आउँदै हुनुहुन्छ। अब यो पुलको अल्टरनेटिभ उहाँ नयाँ पुल बन्दैछ है, उकालो। वेदर चाहिँ यस्तो खुल्या छ कि, यस्तो खुल्या छ कि मजाले हिमाल जति सब ठाउँको हिमाल देखेको छ ल। झन्डाहरू यस्तो फरफरिरहेको छ गाइज है, मस्तसँग हावा चलिरहेको छ। यो चाहिँ पुरा स्याउबारी है, स्याउ नै स्याउ छ यहाँ ल। अब अहिले स्याउको सिजन चाहिँ अलिकति सकिसकेको रहेछ है। ल्यान्डस्केप त आमामामामा पुरै नरम ल। ब्लू लेक माथिबाट हामी त्यो आइस लेक जाँदाखेरि माथिबाट हेर्दाखेरि चाहिँ ब्लू लेक पुरा नजिकै जस्तो देखेको थियो है। यो झन्डै झन्डा भएको ठाउँबाट चाहिँ राइट टर्न हानेर जानुपर्ने रहेछ है। अब हाम्रो पासाहरू सुटुटुटुटु अगाडि गयो। ल फाइनल्ली गाइज हामी चाहिँ ब्लू लेक आइपुग्यो। अब यहाँनिर चाहिँ तार बार लगाएको रहेछ। ब्लू लेकको दुईवटा साइड रहेछ ल। मान्छेहरू धेरै जसो उतापट्टिको साइडमा आउँदो रहेछ है। हामी चाहिँ यताको साइडमा आइपुग्यौँ। यहाँ घाम लागेको छ नि त है। ल गाइज ब्लू लेक आइपुग्यो है। अब उताबाट चाहिँ फोटो खिच्दा फेरि एन्टी लाइट आउने हुनाले हामी चाहिँ यतापट्टि साइडमा आयौँ है। अब यहाँबाट चट्ट बाइक रोकेर दामी दामी फोटो भिडियो आउँछ यताबाट चाहिँ है। आमामामामामामा बवाल ब्लू लेक। हामीले यहाँ माथिबाट ब्लू लेक देखेको थियौँ है। अहिले चाहिँ हामी ठ्याक्कै ब्लू लेकमा आइपुग्यौँ।
यस्तो मजाको निलो छ है, माथिबाट पनि निलै छ, तलबाट पनि निलै छ। सट्ट लाएर तिनवटा बाइक यसरी रोकेर हामी यहाँ चाहिँ भ्यूको इन्जोय लिँदैछौँ है। अनि हाम्रो दुईजना गाइजहरू चाहिँ ऊ उहाँ पर छ ल, उहाँ पर छ, बाटो बिराएर उता पुगेछ है। यस्तो मजाको निलो छ, यस्तो मजाको निलो छ, कुरै नरम। यो गहिरो पनि लास्टै गहिरो छ है। यो जुन ताल यस्तो निलो हुन्छ नि, त्यो गहिरो भयो भने मात्रै यस्तो निलो हुन्छ है। अब यहाँबाट ल्यान्डस्केपहरू पनि कडा कडा देखेको छ गाइज। ल यहाँ चाहिँ पोखरीको बिचमा एउटा ठुलो ढुङ्गा रहेछ है। अब यो माथि देखेको मात्रै त्यत्रो हो कि मुनि पनि अलिक ठुलो छ है, त्यो चाहिँ थाहा भएन। अब यसो ढुङ्गा हेर्दा त अलिक खासै गहिरो छैन जस्तो छ है, तर यहाँबाट हेर्दा चाहिँ ल्याम्मै तलै छ यो गहिरो चाहिँ है। अब सट्ट लाएर एकचोटि वरिपरि यहाँको सराउन्डिङहरू हेरौँ है त। ल हाम्रो गाइजहरू गुटुङ टुङ गरेर आउँदैछ है। ब्लू लेकको वरिपरि पुरै सर्कलै हान्न मिल्ने रहेछ त, आमामा उठेर त्यो पनि। ल
I grew up in a place where they told you what to chase, told you how to run the race.
ल अब यो ताललाई एक सर्किट हानिदिउँ न गाइज, मजाले बाइक राउन्डै हान्न मिल्ने रहेछ है। ऊ त्यहाँ एक ठाउँमा ब्लक छ कि ए छैन, एक राउन्डै हान्न मिल्ने रहेछ। ल अब ब्लू लेकलाई एक राउन्ड हानेर हामी चाहिँ गङ्गापूर्ण लेकतर्फ लाग्छौँ है। यस्तो मजाको ब्लू छ कि कुरै नरम। त्यो बिचमा त्यो ढुङ्गा चाहिँ कहाँबाट आयो क्या, त्यो गहिरो हो कि गहिरो छैन कि के छ थाहै छैन। त काहीँ काहीँ चाहिँ गहिरो छ यो। आमामामा यहाँबाट पनि फेरि टलक्क टल्केको अर्कै सिन देख्ने रहेछ। ल ल यहाँ पनि एकचोटि बाइक चाहिँ रोक्नै पर्ने ठाउँ रहेछ यो। मजाले घुमेर सब गाडीहरू यहीँ आएको छ है। हैट अक्खा बबाल। ओहो यहाँबाट पनि फेरि छुट्टै सिन देखिने रहेछ। ल ल यो चाहिँ ब्लू लेकको अर्को भागै गाइस। अघि हामी उतापट्टि थियौँ होइन, अहिले यता आयौँ। यताबाट पनि त्यत्तिकै रमाइलो छ है। अब यहाँ चाहिँ मजाले केही खान पर्यो भने सब कुराहरू यहाँ बेच्न राखेको रहेछ होइन, मजाले किनेर खान पनि सकिने रहेछ। टेबल सेबल हालेर है। ल झकी झकाउ रहेछ। ल बवाल छ बवाल। ए घाम अब यो होइन, अब लगभग 15 मिनट जति यो घाम अस्ताउँछ, अनि घाम अस्ताएपछि हिजोको ग्रिन लेक जस्तै हुन्छ यो है। ल हाम्रो ब्लू लेकमा चाहिँ यहाँ टनाटन भिडभाड छ है गाइज। अब घाम जानै लागिसक्यो है। अब हामी यताबाट एक फन्को घुमेर गङ्गापूर्ण लेक जाँदैछौँ गाइज। ल टनाटन छ मान्छेहरू त। बोलेरोमा यहाँ धुलो उडाउँदै खानेकुरा आयो जस्तो छ। ल अब यहाँ ट्रेकर्सहरू पनि आएको छ है। ठ्याक्कै यो मेन रोडबाट 5 मिनट पनि हिँड्न नपर्ने। ल हैट ओहो ल्यान्डस्केप यार बवाल। ल हामी चाहिँ चिन्डी लेकबाट लाग्यौँ है। अब यो ब्लू लेकलाई चाहिँ चिन्डी लेक पनि भन्दो रहेछ है। अब यहाँ पनि सानो एउटा लेक छ है। अब यो लेकको नाम चाहिँ के हो, मनाङमा लेकै लेक भने ल। यो पनि सानो छ मजाको है। यो पनि निले, यो चाहिँ अलि हरियो हरियो रहेछ ल, लेउ लागे जस्तो है। ल यो भ्राका पुगेपछि त पुरै पिच रोडको बाटो रहेछ। ल सन्न न न न हाम्रो दाइले चाहिँ यहाँ धान हो कि के हो यो बोकेर आउनुभएको रहेछ है। अब यहाँ ठाउँ ठाउँमा मजाले चौरी गाईहरू यस्तो मजाले चरिरहेको छ है। हैट सानो सानो चौरी गाईहरू रहेछ। यहाँनिर पारिपट्टि चाहिँ एउटा गुम्बा जस्तो खालको मन्दिर रहेछ है। अब यहाँ पुल पनि रहेछ गाइज, मजाको मस्त ठाउँ छ। ल आम्बो सललल्ल निलो खोला बगिरहेको है। साइडमा त्यहाँ घोडाहरू चरिरहेको, यहाँ ट्रेकिङहरू हिँडिरहेको। अब यहाँबाट पहिला हामी गुम्बा ए डाइभर्जन रहेछ। ल सावधान डाइभर्जन रे। अब ट्रेक गर्नेहरू चाहिँ जान मिल्यो। अब हामीलाई चाहिँ डाइभर्जनको बाटो परेछ, धुलो उड्ने बाटो रहेछ। डाइभर्जन गरेर अब माथि गुम्बा घुमेर जाने होला सायद। त्यहाँ रोडहरू बनाइरहेको छ नि त। हाइट चट्ट मनाङको गेटमा फोटो खिच्यो है। अब यहाँबाट चाहिँ मनाङ भ्याली घुम्ने भयो। अब हामी चाहिँ यो खाङसार जाने बाटो रहेछ होइन।
अब खाङसार जाने बाटोको बिचमै पर्छ गङ्गापूर्ण लेक है। अब लकले साथ दियो भने मजाले तालको सिन हेर्छौँ हामीले है। अब साथ दिएन भने चाहिँ अब टिलपिल टिलपिल भएर हेर्छौँ ल। बेलुकाको अहिले ट्याक्कै 4 बज्यो। ल यहाँनिर चाहिँ गङ्गापूर्ण लेक भनेर एरो देखाएको रहेछ है। अब माथि हिँडेर जानेको लागि र बाइक गाडीको लागि चाहिँ छुट्टै छुट्टै पुल रहेछ। अब यो पहिल्यै थियो होला, गाडी जानको लागि चाहिँ यो पछि बनाएको पुल है। पुलमा सिसी क्यामेरा पनि रहेछ होला है, ए होइन सोलर रहेछ। अब हामी गङ्गापूर्ण लेक ठ्याक्कै यसको पछाडि जाँदैछौँ है। अब जहाँसम्म लाग्छ तालमा घाम छ जस्तै लागिरहेछ मलाई ल। अब गुटुङ टुङ टुङ अगाडि जानुपर्ने हुन्छ। गाइजहरू नेपालको झन्डा फरफराएर गङ्गापूर्ण लेकबाट फर्किसकेको छ है। यहाँबाट अक्खा बवाल सिन देखेको छ। अब बाइक चलाउँदा मुन्टो नि यताउता धेरै हल्लाउन मिल्दैन है। अब आइपुग्यो है, अब आइपुग्यो है, अब आइपुग्यो है ताल। ट्यान ट्यान हैट, this is Gangapurna lake guys. अब आधी जति 60% चाहिँ घाम गइसकेको रहेछ, 40% चाहिँ घाम छ ल। अब यो चाहिँ ग्लेसियर लेक पनि हो है गाइज। एक ताका चाहिँ यो पुरै ग्लेसियर आएर पुरै बन्द भइसकेको थियो 2 वर्ष जति अगाडि है। अब अहिले फेरि ताल भइसकेछ। अब ग्लेसियर आए पनि त्यो ताललाई त अब पुरै सधैँभरि छोपेर राख्न त सकिँदैन नि त। अब हामी ल जाउँ बिदुर, ल यहाँबाट एक फन्को हानेर तल जाउँ अब। ल ल finally we are in Gangapurna lake. हामी गङ्गापूर्ण लेक आइपुग्यौँ है। अब हल्का हल्का घामको किरण छ होइन। अबको 15 मिनटपछि घाम चाहिँ ठ्याक्कै जान्छ गाइज है। यस्तो मजाले किरणसँग हेर्नु त यहाँ ल सल ल ल ल ल ताल पुरा बगिरहेको छ है। अनि हाम्रो राइडर ब्रोहरू यहाँ आइसकेछ फेरि है। मजाले यिनीहरूले पनि जे होस् हेर्न चाहिँ पायो ल। 5 मिनट मात्रै ढिला भए भए हेर्न नपाउने है। यो चाहिँ ग्लेसियर लेक है गाइज, सर्र परेको छ है। ल अब घाम डुब्नै लाग्यो है। उतापट्टि साइडमा घाम डुबेर यता आएको, अब यता पनि घाम डुब्न लाग्यो है। जे होस् 40% जति चाहिँ घामको किरण भएको बेलामा ताल हेऱ्यो, टलक्क सेतो टल्किने रहेछ है। अब यो चाहिँ ओभरफ्लो भएर गएको पानी चाहिँ यहाँबाट यसरी मुनतिर गएको छ है। अब यो मनाङ हुँदै तलतिर जान्छ। ऊ यहाँनिर एउटा झुलुङ्गे पुल पनि छ है, दुईजना उहाँ पुल पनि तर्दै हुनुहुन्छ। ल this is Gangapurna lake guys. यो लेकको मेन स्रोत चाहिँ यो गङ्गापूर्ण हिमाल है। यो हिमालको हिउँ पग्लेर चाहिँ यो ताल बनेको है। अब यो चाहिँ गहिरो चाहिँ गहिरो गहिरै छ अरे। अब 2 वर्ष जति अगाडि चाहिँ यो धेरै नै हिउँ पहिरो आएर यो के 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 सब पानी नै सुक्ने गरेर यो ऊ भइसकेको थियो, पुरिसकेको थियो। अहिले चाहिँ फेरि ताल चाहिँ यस्तो छ गाइज। ल अनि यहाँनिर चाहिँ एउटा टी सप छ है, क्याफे। तपाईँहरूलाई चट्ट बसेर चिया सिया यताउता खान पऱ्यो भने यहाँ बसेर खान पनि सक्नुहुन्छ है। घाम अस्ताएपछि पनि ताल त राम्रै देख्ने रहेछ गाइज है। अब ऊ त्यहाँनिर टी सप छ एउटा, एकचोटि सर र एकचोटि ताललाई एक फन्को लगाएर घुमिदिउँ है त। यहाँ पुरा पानी गइरहेको रहेछ। अब पानीको फ्लो धेरै भएको बेलामा चाहिँ यहाँ त क्रस गर्न नि गाह्रै हुने रहेछ। चट्ट लाएर हैट यस्तो छ ल। हाम्रो दुईजना केटाहरू यहाँ बसेर भ्यूको इन्जोय गर्दैछ। अब यहाँबाट तलतिर गयो भने चाहिँ गहिरै छ यो, हैट टिलपिल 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 हुने खालको रहेछ ल। चट्ट यहाँ बसेर चिया खाएर यहाँ बसेर उताको भ्यू पनि हेर्न मिल्ने रहेछ ल। यहाँबाट पनि दामी देखेको छ। ल यो ग्लेसियर लेकबाट आएको पानी चाहिँ यहाँबाट बगिरहेको छ है। केटाहरूलाई कताबाट जाउँ कताबाट जाउँ भएछ ल। अब ताल पऱ्यो भने अहिले यो हिमताल फुट्यो भने फेरि बुटुङ टुङ टुङ लान्छ यो। यस्तोमा चाहिँ कतिखेर के हुन्छ थाहा नै हुँदैन है। मस्तसँग तालमा बसियो है। यस्तो चिसो हावा चलिरहेछ कि बाहिरबाट अब विन्ड सिटर पनि लाएँ है। अब घामको किरण गए पनि ताल चाहिँ मजाले हिमताल भएको हुनाले मजाले सेतो देखिरहेको छ है। अब हामी तालबाट लाग्दैछौँ गाइज है। अब यसो मनाङ भिलेजहरू यताउता घुम्छौँ। अहिले चाहिँ बेलुकाको 5 बज्यो है। ल यस्तै छ गाइज ताल। अब हामी यहाँबाट मनाङ भ्यालीतिर लाग्दैछौँ है त गाइज। हामी तालबाट निस्क्यौँ है त। अब ओइ जय शम्भो, ढुङ्गै ढुङ्गा भएको ठाउँमा कता कता पर्छ पर्छ भने यो चाहिँ घाम अस्ताए पनि राम्रै देख्ने रहेछ ल। हिजोको त्यो ग्रिन लेकमा त घाम अस्ताएपछि त केही देखाएको थिएन क्या, त्यही भएर आत्तिएर आथ्यौँ। आउँदाखेरि चाहिँ ऐट के हो, मैले त आँखै नदेख्नु भएछ कि क्या हो गाइज। पुरा लोड भएको बाइक है, एउटा ढुङ्गामा पऱ्यो भने यताउता स्यानै बनाउँछ भने। यो अगाडिको चाहिँ मनाङ भ्याली भयो है। सबको घरको छतमा एक एकवटा झन्डा छ चट्ट लाएर। अब उहाँ गुम्बामा बाइक सब ठाउँमा घाम गइसकेको रहेछ ल। ल यहाँबाट नि भ्यू चाहिँ कडै देखेको छ है। बाइक रोकेर टपबाट मनाङको भ्याली खिच्दैछौँ हामीले ल। यो गङ्गापूर्ण लेकबाटै आएको हुनाले यस्तो सेतो देखेको रहेछ यो चाहिँ ल। ओहो, एक्सपल्समा त दिउँसै झलल्ल बत्ती बालेर आयो त के हो, टाढाबाट यो पहेँलो फग लाइट त दामी देखिँदो रहेछ है। अब हामी मनाङ गुम्बातर्फ लाग्छौँ है गाइज। गुम्बाको नि यसो एक दुई भ्यू हेरिदिउँ होइन। अब यहाँ चाहिँ घाम लागुन्जेल चाहिँ एउटा टी सर्ट मात्र लाए पनि हुन्छ है। जब यो डाँडाले घाम छेकिन्छ नि 2 बजे 3 बजे 4 बजेपछि, त्यसपछि चाहिँ जाडो। ल गाइज यहाँबाट चाहिँ हामी गुम्बा जान सकिन्छ है, माथिको गुम्बा है। अब मस्तसँग एकचोटि गुम्बा पनि राइड हानिदिउँ। ल गुम्बाको लागि चाहिँ बाइकलाई चाहिँ यहीँ पार गर्नुपर्ने रहेछ ल, माथिसम्म त नजाँदा पो रहेछ त। हैट। अब हाम्रो बाइक चाहिँ यहाँ पार्क भइसक्यो। हाम्रो बिजन ब्रो चाहिँ ए म त हिँड्दिनँ, यत्रो माथि हिँड्न सक्दिनँ भनेर होटेलतिरै गइसक्यो है। अब हामी चाहिँ माथि गुम्बातर्फ लाग्दैछौँ है। भ्राका सङ्गाम सामलिङ मोनास्ट्री रे ल। आमामामा माथि उहाँ फेरि तिब्बत भाषामा पुरा काइँ कुइँ काइँ कुइँ गरेर लेखेको छ है, कालो अक्षर भैँसी बराबर जस्तै गरेर। अब हाम्रो गाइजहरू सबजना माथि हिँडिसकेको छ। अब बाइक चाहिँ हाम्रो यहाँ पार्क छ है, सेफै त होला नि अब ल। हिमाल गाइज। चौरी चाहिँ मजाले चरिरहेको छ घाँसमा है। अब तल त्यहाँ कल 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 गङ्गापूर्णको पानी पनि बगिरहेको छ। यस्तो बवाल देखेको छ है। यस्तो माथि हिँड्दै थिएँ, आँखा पनि कता कता जान्छ जान्छ भने ल। माटोको ढिस्को जस्तो देख्छ हेर्दाखेरि चाहिँ होइन, तर पुरा यो हजारौँ वर्ष पुरानो ढुङ्गा है गाइज। ल यहाँ तल एक बटालियन च्याङ्रा आयो है। त्यहाँ 3जना खैरीले चाहिँ भिडियो खिचेर च्याङ्राको बाटै टर्न गरिदियो ल।
जाने त्यो त अन्त नदिन ढुङ्गा हानिदिन्थ्यो अहिले।
ए जाने त्यतै है। हैट अँ तर हान्छ यार बाटो छेकिदियो भने त है, हामीलाई मेतामा हाने होइन त। हैट ल माथिबाट भ्यू हेरौँ है गाइज, जति हेरे नि जति देखायो नि नपुग्ने खालको भ्यू चाहिँ। अब गुम्बा हामी पुग्दैछौँ। माथिबाट हाम्रो किरु ब्रोले गुम्बा बन्द गर्न लाग्यो, छिटो आउनु भनिसक्यो है। अब यो 5 बजे बन्द, ल हामी आइहाल्यौँ है दाइ, आउँदा आउँदै 5 बज्यो भने हेर्नु न। अब यो चाहिँ जाडो महिनाको लागि दाउराहरू स्टोर गरेर राखेको है गाइज। 6 महिना त मजाले यही दाउरा बालेर भित्र बस्नुपर्ने हुन्छ यहाँ त। Welcome to Bhraka. अब यो सार्क कन्ट्रीको लागि चाहिँ पर पर्सन 50 अनि सार्कभन्दा बाहिरको लागि चाहिँ पर पर्सन 100 है, नेपालीहरूलाई चाहिँ फ्री। अनि ओपनिङ our चाहिँ बिहानको 8 बजेबाट बेलुकाको, ए होइन रहेछ, बिहान 8बाट 11 बजीसम्म अनि बेलुकाको 2बाट 5 बजीसम्म मात्रै खुल्ने रहेछ है गाइज यो। ल ल हाम्रो लागि चाहिँ दाइले बन्द गरिसकेको ढोकै खोलिदिँदै हुनुहुन्छ ल। हैट हामी टाढाबाट आएको मान्छेलाई है यति भयो नि सहयोग गरिदिनु भयो ल। भित्र त अन्धकार रहेछ त फेरि।
यहाँभित्र हेर्न सक्नुहुन्छ।
ओहो ल
ओहो कत्रो हो त नि, दाजुले घुमाइदिनु भयो।
यो माने चाहिँ याकको छालाको रे गाइस।
अनि यसमै रङ लगाउनु भएको।
पछि पेन्ट गरेको।
अनि उहाँ भगवान
भित्र कति भित्र छ र जानुपर्ने? यहाँ बाहिर
उहाँ चाहिँ प्रोटेक्टर हो, रक्षक हो।
प्रोटेक्टर रक्षक।
तामदिङ
ल नाम चाहिँ के हो?
तामदिङ तामदिङ।
तामदिङ। तामदिङ। यो चाहिँ याकको छालाको। अब जुत्ता ब्यागहरू सबै यहीँ छोडेर हामी भित्र लाग्दैछौँ है। तासी देले, तासी देले भनेको नमस्ते होइन त? नमस्ते। ल welcome. ओहो जय बुद्ध।
मनाङको होइन सबभन्दा 600 वर्ष पुरानो।
यो ओहो 600 वर्ष पुरानो। यो भूकम्प आउँदा नि केही भएन है दाइ? तर यहाँ त सबै एउटै चट्याङको हुन्छ है, एउटै ढुङ्गामा बनेको हुन्छ नि त।
यो 600 वर्ष पुरानो यो अगाडिको पुल हो।
यो माथिको सबै 600 वर्ष पुरानो।
यो तपाईँ तल
ओम माने पेमेने। ए उज्यालोको लागि सेतो कलरको जस्ता हाल्नुभएको रहेछ उज्यालोको लागि है।
भित्र उज्यालो यो भित्र अँध्यारो हुन्छ नि बत्ती उज्यालोको लागि।
हजुर यो मुर्कुटा नि दाइ,
यिनीहरू पनि पुरानै हो।
यो के गर्दा लाउने हो यो?
यिनीहरू हाम्रो त्यो के भन्छ मास फेस्टिभल हुन्छ नि, फेस्टिभलमा लगाउनु
हजुर फेस्टिभलहरूमा। ए
धेरै मास छ, पुरानो मास छ।
ल गुम्बालाई एक राउन्ड हान्दैछु है। यहाँनिर चाहिँ सानो सानो बुद्धको स्ट्याचुहरू रहेछ। 1000वटा बुद्धको स्ट्याचु छ अरे गाइस यहाँ ल यतिमा।
हाम्रो 600 वर्ष पुरानो हो। अनि यो गुम्बामा चाहिँ पहिला पहिला अब यहाँ अब यो गुम्बाको रेखदेख गर्नुको लागि अब हामीले चाहिँ हाम्रो मेरो यो तिनवटा छोरा छ भने बिचको छोराले चाहिँ हेर्नुपर्छ कि गुम्बा।
हजुर। ए माइलोले।
माइलो छोरा, माइलोले, माइलो चाहिँ अटोमेटिकली हाम्रो लामा हुन्छ कि होइन, लामा हुन्छ।
हजुर।
त्यही भएर यो चाहिँ गुम्बा चाहिँ पहिला पहिला चलन अनुसार त्यो माइलो छोराले हेर्ने हो कि वर्ष, जस्तो कि मेरो माइलो छोरा एक वर्ष हेर्ने होइन, अर्कोको माइलो छोरा एक वर्ष यसै गरेर हेर्ने हो। अनि यो कसरी भयो भने चाहिँ पहिला पहिला हाम्रो यो गुम्बा चाहिँ कर्म लोप्साङले बनाउनु भएको होइन, कर्मपा तेस्रो कर्म 10 कर्मपाको बेलामा यो गुम्बा बनाउनु भएको। अनि उहाँ चाहिँ त्यो घुम्दा घुम्दा यो आउँदाखेरि यो ठाउँमा आउँदाखेरि चाहिँ अनि यो ठाउँ एकदम रमाइलो लागेर होइन, एकदम त्यो एकदम पवित्र ठाउँ भएर उहाँले बनाउनु भयो। अनि उहाँले चाहिँ बनाउँदा बनाउँदै धेरै ठाउँ बनाउँदै आउनुभएको थियो। 108वटा गुम्बा बनाइसक्यो उहाँले, 108वटा। अनि यो चाहिँ सेकेन्ड लास्ट गुम्बा हो। त्यहाँपछि उहाँ यहाँबाट जानुभयो। अनि त्यहाँ नर्फू भनेर गाउँ छ कि यताबाट नार्फू भिलेज, त्यहाँ गाउँमा चाहिँ उहाँले अन्तिम त्यहाँ बनाउनु भयो कि 108वटा चाहिँ, यो चाहिँ 107मा पर्छ, 108 चाहिँ त्यहाँ बनाउनु भयो।
नार्फू। ए
अनि त्यो गुम्बाको नाम पनि तासी लाखाङ भनेर राख्नुभयो कि। तासी लाखाङ भनेको जसकी अब सबै समाप्त भएपछि बनाइसकेपछि त्यसलाई अब शुभ गर्नुको लागि तासी भन्छ कि हामीले, तासी भनेको गुड लक, तासी लाखाङ भनेर उहाँले राख्नुभएको त्यो गुम्बाको नाम चाहिँ। अनि यहाँ चाहिँ पहिलाको के थियो भने चाहिँ पहिला पहिला यहाँ चाहिँ अब राजाहरू भन्नाले यहाँ घले राजाहरू बस्थ्यो कि पहिला, त्यो गावल गाउँ छ नि, तपाईँ पुग्नुभयो कि भएन? त्यो गावल गाउँमा घले राजाहरू पहिला राज गर्थ्यो त्यहाँ।
पुगेको छैन।
अनि त्यो घले राजाहरू चाहिँ त्यहाँ बस्दाखेरि चाहिँ उहाँको सन्तान भएन, उहाँको अब पछि हुनु पऱ्यो नि, उसको लागि चाहिँ अब उहाँले एकदम चिन्तित भयो, उहाँको सन्तान नभएपछि उहाँ चाहिँ अब यहाँ आउनुभयो, यहाँ हाम्रो गुम्बामा आउनुभयो।
उत्तराधिकारी भएन।
यहाँ गुम्बामा अनि उहाँले एकदम त्यो पूजा गरेर होइन, उहाँले मागे त्यो माग्नुभयो कि उहाँले अब छोरा माग्नुभयो। अनि त्यहाँबाट यहाँ भगवान्ले चाहिँ उहाँले एउटा होइन कि तिन तिनवटा छोरा दिनुभयो कि। अनि त्यो तिनवटा छोरामा चाहिँ मध्येमा चाहिँ त्यो माइलो छोरा चाहिँ यो गुम्बाको रेखदेख गर्नुपर्छ भनेर राख्नुभयो र अर्को छोरा चाहिँ लानुभयो।
हजुर।
अनि त्यसरी यो चलन चल्दै अघि मैले भनेँ नि तपाईँहरूलाई, त्यो माइलो छोराले हेर्नुपर्छ भने त्यसरी चलन चल्दै आयो कि।
हजुर हजुर।
यो गुम्बाको नाम के अरे?
यो खास सङ्गा समलिङ मोनास्ट्री हो, गुम्बा हो, सङ्गा समलिङ गुम्बा हो।
हजुर, सम्झिनु।
तर हामीले चाहिँ यो भ्राका गुम्बा भनेर चिनिन्छ सबैले।
हजुर,
त्यो सागा सामलिङको केही अर्थ छ?
सङ्गा समलिङ भनेको चाहिँ अब हाम्रो गुरुहरूले राख्नुभएको पहिलाको होइन, सङ्घ समलिङ भनेको चाहिँ अब यो पवित्र गुम्बा भनेर सङ्घ समलिङ।
ए पवित्र गुम्बा।
खास त अब यो सङ्घ समलिङ हो, तर मान्छेहरूले यहाँ विशेष गरी अब सबै ठाउँमा ढाका गुम्बा भनेर चिनिन्छ यो गुम्बालाई।
हजुर हजुर
थाहा हुन्छ सबैलाई।
हजुर पनि माइलो छोरा नै हो?
हुन्छ हुन्छ, धन्यवाद।
माइलो छोरा चाहिँ म चाहिँ माइलो छोरा होइन,
पवित्र गुम्बामा हामी
हजुर
तर यो चाहिँ कस्तो भने यो सिस्टम चाहिँ पहिला यसो चलेर आएको नि, पछि गएर अनि के भयो भने चाहिँ यहाँको फेरि यो गुम्बा हेर्ने यहाँको लोकल मान्छेले मात्रै हेर्नु पाउँछ क्या, अरूले हेर्नु पाउँदैन।
हजुर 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 हजुर।
अनि यहाँको मान्छेहरू धेरै जस्तो बाहिर गयो, विदेश गयो, अब कोही पहिला पहिला व्यापारको लागि बाहिर जान्छ नि, त्यसै उहाँको छोराहरू पनि सबै जानुभयो। त्यो भएर अनि यहाँ हेर्नुको लागि अब पालो पालो अब जस्तो कि तपाईँको पालो भयो भने चाहिँ अनि मलाई चाहिँ अलि एक हेरिदिनु भनेर रिक्वेस्ट गर्नुभयो।
हजुर।
उहाँले पनि रिक्वेस्ट, किनभने उहाँको छोराछोरीहरू चाहिँ अब यहाँ बस्दैन नि पहिलादेखि नै, अब सबै कोही विदेशमा काममा जान्छ, कोही काठमाडौँतिर अब आफ्नो व्यापार व्यवसायमा गएपछि अनि यहाँ मान्छे कम भएको हुनाले अहिले अनि मलाई चाहिँ जिम्मा दियो।
ए ए ए मेन गुरु चाहिँ उहाँले गुम्बा बनाउनु।
यहाँ जुन 108वटा गुम्बा बनाउने अनि उहाँ नै हो।
हजुर हजुर। ए 108मा 107 चाहिँ यो, अनि नार्फुको चाहिँ लास्ट
साथी हो। अनि लास्ट लास्ट कर्म, उहाँको नाम चाहिँ कर्म लोप्साङ।
कर्म लोकसाङ 108वटा गुम्बा बनाउनु भएको।
कर्म लोप्साङ।
दाइले पसाखेन दाइ दिदी भन्नुहुन्थ्यो है। यो चाहिँ के भन्छ यो मालालाई?
यो हामीले सुङ्दी भन्छ, यो चाहिँ अब प्रसाद हो होइन।
हजुर। ए हजुर।
उहाँ चाहिँ यहाँको रक्षक हो, त्यो हिँड्ने मान्छे जस्तो कि गाइडेन्स भन्छ हामीले, गाइडेन्स।
ए यहाँको? ए यहाँको रक्षक, गुम्बाको रक्षक। हजुरलाई धेरै धेरै धन्यवाद। गुम्बाको दर्शन गर्न पाइयो है। ट्याक्कै बन्द गरिसक्नु भएको थियो। यो चाहिँ बिहान 8 बजेबाट बेलुकाको 5 बजेसम्म खुल्छ अरे है। अब गुम्बालाई हामीले अझै एक्सप्लोर गर्दैछौँ है। यहाँबाट तल नि दामी दामी भ्यूहरू देखिन्छ। अब बिस्तारै माथितिर लाग्दैछौँ गुम्बाको। यहाँ चाहिँ रातो कलर लगाएर रङ रोगन गरेको रहेछ है। अब वाउ, हामी त यो के ढुङ्गा भन्छ यो, यसको बिचबाटै हिँड्न पर्ने रहेछ त। ल फाइनल्ली ढुङ्गाको माथि नै आइपुग्यो। अघि हामीले पुरा तलबाट यो ढुङ्गा हेरेको थियौँ है, अब माथि नै आइपुग्यौँ। ल
गुम्बाकै टप होइन
ल हाम्रो उहाँ अघिको दाइले चाहिँ अब पूजा गर्न आउनुभएको छ है। माथिबाट सारा संसारै देख्ने रहेछ। हैट,
यो मेन हो।
मेन अघि हामी गएको हो मन्दिर हो यो चाहिँ मन्दिर
हजुर, यो चाहिँ टपको मन्दिर, यहाँ पनि दर्शन गर्न मिल्छ।
पूजा गर्ने हो।
यहाँ चाहिँ यस्तो मन्दिर छ।
अमिताभ बुद्ध
हामी चाहिँ अहिले मोनास्ट्रीको टपमा छौँ है गाइस। अब यहाँबाट अलिकति उता गयो भने चाहिँ एकदम टप डेन्जर छ है। यस्तो मजाले अक्खा मनाली, एका मनाली, अक्खा मनाङ पुरै देखिरहेको छ। ल आज बिहान सूर्य उदाउँदाखेरि टल्केको हिमाल पनि हेरियो होइन, अहिले अस्ताउन लाउँदाखेरिको टल्केको हिमाल पनि हेरियो है।
यहाँ
अब यो चाहिँ पुरा उफ्रियो भने लिक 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 हल्लिने रहेछ।
फेरि उता जान्छ।
पिल्लरहरू पनि छैन है, यो एकदम डेन्जर छ, यताउता जानु हुँदैन अरे है। अब हामी पनि तलतिर लाग्दैछौँ है त गाइस। यत्रो 5चोटि मनाङ आउँदा फर्स्ट टाइम मोनास्ट्री घुमेँ यार। यहाँ चाहिँ सानो बस्ती छ है। यो तल्लोको ग्राउन्ड फ्लोरमा चाहिँ अब गाईबस्तुहरू, बाख्रा होइन, भेडा, अब याकहरू, च्याङ्रा के के छ राख्छ। माथि चाहिँ मान्छे बस्छ है। मजाको न्यानो हुन्छ है यस्तो घरमा गाइस। म ट्रेकिङ जाँदा धेरै ठाउँमा बसेको छु यस्तो घरहरूमा। ल हामी चाहिँ गुम्बाबाट तल आइपुग्यौँ गाइज है। अब हाम्रो बाइक चाहिँ यहाँनिर पार्किङ छ होइन। अब गुम्बाको छेउमा यहाँ सानो अर्को एउटा गुम्बा पनि छ है। अब बेलुका 6 बजे पनि होइन कस्तो मजाको उज्यालो क्लियर आइरहेको छ होइन। अब यहाँ माथिबाट पनि त्यो अघि नै मैले देखाएको गाउँ छ नि, त्यता जान मिल्ने रहेछ। अब हामी होटेलतर्फ लाग्दैछौँ है। अब मनाङमा यसो कतै गजबको होटेलमा दामी हिमाल देख्ने गरेर होइन, बिहान पढ्दा यस्तो गर्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने ठाउँमा हामी जाँदैछौँ है त गाइज। ल गाइज अब हामी होटेल खोज्न जाँदैछौँ है। अघि नको त्यो welcome to Manang भनेर दिएको छ नि, त्यहाँबाट माथितिर होइन अब कता कता होटेल पाइन्छ, चट्ट लाएर बसौँ है। मन्दिरलाई चाहिँ जहिले पनि दाहिने पारेर चट्ट लाएर यसरी घुमेर जानुपर्छ।
बेलुका अब घाम अस्ताएपछि चाहिँ एकदम चिसो है, एकदम चिसो। यो एफआई नभएको बाइकहरूलाई चाहिँ अलिकति भुरभुर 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 समस्या हुने है। ऊ उहाँ माथि पनि एउटा गुम्बा रहेछ ल, गुम्बा हो कि होटेल हो त्यो। घोडाले चाहिँ अब टन्न भारी बोकेर हिँडिरहेको रहेछ ल। हो कि अब कतै सामान पुऱ्याएर हल्का फुल्का सामान लिएर आएको हुन्छ है। अब बिस्तारै घोडालाई डिस्टर्ब नहुने गरेर जानुपर्छ है गाइज। घोडा हो कि खच्चड हो यो, खच्चडै रहेछ ल। हैट दामी दामी गाइज ल। मनाङको गेट आइपुग्यो है गाइज। Welcome to Manang भनेर लेखेको छ यहाँ है। अब गेटबाट हामी इन्ट्री गऱ्यौँ, मजाको ढलानको बाटो बनाएको छ ल। ल हाम्रो साथीहरूले चाहिँ उहाँ रोयल मनाङ भन्ने होटेल चाहिँ यसो हेरेको रहेछ है। अब हामी लाग्दैछौँ रोयल मनाङतर्फ। राति यसरी झलल्ल बत्ती बालेर हिँड्न पनि मजै आउँछ है गाइज। रातको समयमा छुट्टै भ्यू, दिनकोमा छुट्टै भ्यू। अब बादलहरू हल्का फुल्का आइरहेको छ है। अब भोलि वेदर चाहिँ के कस्तो हुने हो होइन। बाटो चाहिँ दामी नै बनाइसक्यो यहाँ ल। ल यहाँ अर्को पनि गेट आयो है, welcome भनेर टिबेटियन भाषामा के के लेखेको रहेछ है। चट्ट लाएर माथि चढ्दैछौँ हामी। यो चाहिँ मनाङको मेन बजार है गाइज, मनाङ भ्यालीको। ओहो मनाङ ल आइपुग्यो। 3540 मिटरको उचाइमा रहेछ। अब यहाँ दामी दामी होटेलहरू पनि बन्दैछ है। टटटटट ओए टट। ल इन्ट्री गेट पनि दामी छ, बाइक मात्रै छिर्ने रहेछ यहाँ त। ओहो Manang hotel, hotel Mystic Himalayan, Namaste store, laundry service, hotel mountain. चट्ट लाएर अब कता हो त हाम्रो, कुन नामै बिर्सेँ यार मैले। रोयल मनाङ। यो भाइजर नखोलेर जस्तो छ, मैले नदेखेको। अब यो फग लाइट पनि निभाइदिउँ है। रोयल मनाङ। ल यो चाहिँ मनाङको मेन भ्याली है गाइज। ग्लोबल ब्याङ्कको एटिएम पनि रहेछ ल, यहाँ पैसा झिर्नु पऱ्यो भने। ए म त कता हो भनेर चाहिँ हाम्रो साथीहरूले बोलायो कि भनेर। ओहो चस्मा ससमा ज्याकेट होइन, पुरै ठुलै थोरङलाई ट्रेकिङ सप भनेर रहेछ ल। ढाड भाँचिने गरेर लिन्छ है गाइज यहाँ चाहिँ। मनाङ लन्ड्री सर्भिस, हाम्रो पनि मैलो भए लुगाहरू यहाँ धुनिदिनुपर्छ क्या हो, फेरि लाउने बित्तिकै त्यस्तै हो फेरि है। बेलुकाको समयमा झकी झका हुने रहेछ, यसरी बत्ती बालेर हिँड्न पाएदेखि। ए रोयल मनाङ आयो ल, ट्याक्कै बालेको रोयल मनाङ ट्याक्कै आयो ल। हाम्रो गाइजहरूको बाइक पनि यहाँ अलरेडी पार्क भइसकेको रहेछ है। अब यहाँनिर
कटेज सक्यो रे भने यहीँतिर बस्नुपर्ने भयो।
के भयो अरे, कटेज सक्यो ला।
सक्यो रे कटेज। ओ यहीँतिर।
अब यो हाम्रो क्यान्सल भयो, यो मतलब यहाँ रुम पुगेन भनेको। ए अर्को खोजौँला नि त, यहाँ यत्रो होटेलहरू छ यार। ल रोयल मनाङ चाहिँ अब पक्नुस् पक्नुस् भयो अरे होइन, अब अर्को खोज्नुपर्ने भयो ल।
हामी चाहिँ बसिसक्यो होइन, फेरि कसरी क्यान्सल गर्नु,
हुन्छ हुन्छ,
ए हो ल ल हामी यतैतिर खोज्छौँ है त।
बरु सँगसँगै नै हो। हामीलाई फोन गर्नु न
ल
अहिले एकछिनमा भेटौँला है त।
भोलि कति बजी? हुन्छ दाइ, कति बजी निस्किने भोलि?
ल
भोलि कति बजी निस्किने?
भोलि बिहान बजार अझ अहिले राति नाइट बजार डुल्ने कार्यक्रम छ है।
बजार डुल्नु पऱ्यो नि।
ल ल हुन्छ।
ल म फोन गर्छु तिमीलाई है त। तिमीहरू 9 बजीसम्म सुतिरहनु होला, यो नाइट बजार घुम्ने कार्यक्रम छ है।
1 बजीसम्म सुत्दैन हो दाइ।
है पासा, राति नाइट बजार है। ल अब खै होटेल प्याक भयो अरे, यहीँ रोयल मनाङमै आएको झन्। ल हामी होटेल खोजेर म फोन गर्छु है त। ल अब यो सिजनको बेलामा है होटेल प्याक भइहाल्ने। ल अब हामी अर्को होटेल खोज्दैछौँ। अब कहाँ खोज्ने त यार? ल यो मनाङको सबभन्दा भाइरल भएको होटेल चाहिँ यो अल्पाइन होम होइन। अब यहाँनिर चाहिँ टिकटकमा भिडियोहरू बवाल बवाल भाइरल भएको थियो अरे होइन। अब यहाँ सबभन्दा सस्तो रुम चाहिँ 1500बाट सुरु हुने रहेछ है, तर सब प्याक रहेछ होइन। अब सुदीप पनि यताउता घुम्दैछ है। अब सिजनको बेलामा मनाङमा रुम पाउन नि गाह्रै हुन्छ जस्तो छ। हाम्रो दुईजना पासाहरूले चाहिँ उहाँ एउटा मात्रै पाएछ, केटाहरू उता बस्यो होइन। अब हामी रुम खोज्दै खोज्दै माथितिर जाँदैछौँ। यो गङ्गापूर्ण होटल एन्ड रेस्टुरेन्ट पनि रहेछ है। अलि दिउँसै आएर बुक गर्नुपर्ने रहेछ क्या, हामीले हल्का मिस्टेक गऱ्यौँ। अब केही छैन, हामी केटाहरू त जस्तोमा नि सुतिन्छ नि होइन। अब रुम खोज्न अघि बढ्दैछौँ है त गाइज हामी। मनाङमा सिजनमा रुम पाउनु र यो धनतेरसको दिनमा न्यु रोडमा सुन किन्नु एउटै एउटै रहेछ ल, पाउँदै नपाउने भने है। अब गाह्रो रहेछ गाइज। अब धनतेरसको दिनमा नि उहाँ चाँदी सुन किन्न न्यु रोडमा यस्तो डाङडुङ हुल हुन्थ्यो है। अब बेलुकाको समयमा यहाँको रुम र त्यहाँको सुन एउटै रहेछ ल। किरो यहाँ छिर्या हो ल, हाम्रो साथी यहाँ छिर्या छ अरे होइन। एकछिन वेट गरौँ है। ओहो यहाँ खोल्सा रहेछ, अगाडि बसौँ है। ल यहाँ चाहिँ एसिएको चेकपोस्ट पनि रहेछ है गाइज। ल सुदीप, ल ल ल काम सुरु गरिहाल ल। हैट रुम खोजेर रात बित्ला जस्तो छ हाम्रो। यतातिर चाहिँ रुम पाउन असम्भवै भएछ होइन। अब हल्का बेलुका भएकोले रुम प्याक भयो अरे है। अब हाम्रो दिदीले आउनु म देखाइदिन्छु भन्नुभएको थियो। ए दिदी यहीँ हुनुहुन्थ्यो, मन्दिर घुम्नु भएको रहेछ। अब हाम्रो दिदी सँगसँगै हामी लाग्दैछौँ ल। ओहो अब दिदीको स्पिडमा बाइक चलाउँदै कसरी जाने त यार। ल गाइज अब हिँडेर जान टाइम लाग्ने भएको हुनाले है हाम्रो राइडर किरुले चाहिँ उहाँ दिदीलाई बाइकमै हालेर लाँदै हुनुहुन्छ ल। अब हामीले रुम नपाउनु त कुरै छैन नि। सन्न न न न ल अब यो मनाङ भ्यालीको बिच बजारमै बसौँला भनेको पाइएन। अब यस्तोमा नि रमाइलो हुन्छ, भित्री गल्ली गल्ली एक्सप्लोर गर्दै होइन। आम्बो दामी ल। अनि यो दिदीले क्या यति टाढा रहेछ होइन, हामीलाई हिँडेर जान्छु आउनु भनेर क्या आँट गरेको है। ल ठिकै छ, सिधा सिधा गल्ली गल्ली रहेछ ल मनाङको। हैट भोलि पर्सि त होटेलबाट निस्केपछि त हामी बाहिरै आउनु सक्दैन, ओइ बाहिरै आउनु सक्दैन है क्या हो। ल आइपुग्यो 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 आइपुग्यो। ल ठिक छ ल। हैट दिदीलाई झर्न पनि गाह्रो भयो है एक्सपल्समा। हामीलाई रुम देखाउने दिदी एकजना रहेछ, आउँदाखेरि रुम प्याक भइसक्यो रहेछ गाइज। अब बस्ने कहाँ त। अब मजाले यसरी फग लाइट बालेर अब हजुरहरूलाई गल्ली गल्ली एक्सप्लोर गर्छ है ल। अब नाइट भ्यूको गल्लीको यसो रमाइलो लिनु होला मजाले। हैट ओहो गजबको ठाउँ छ ल। तर राति यसरी गल्ली घुम्न पनि मजै हुने रहेछ है, सर होइन जसरी पनि घुम्ने हो है। ल हाम्रो विदुर चाहिँ यहाँ मनास्लु होटेलमा छिर्याएर रहेछ है। अब यहाँ पनि नमस्कारै जस्तो छ। फाइनल्ली गाइस मनाङमा आएर हामी मनास्लु होटेलमा बस्दैछौँ है। अब बाइक चाहिँ यहाँ बाटोमा पार्क गर्ने रहेछ। मेरो बाइक यहाँ छ, हाम्रो गाइजहरूको बाइक चाहिँ यहाँ छ होइन। चट्ट लाएर यो चाहिँ रुम भयो है। खोज्दा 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 यति गाह्रो भयो कि रुम खोज्नलाई है। यो चाहिँ हाम्रो गाइजहरूको रुम होइन। अब हाम्रो रुममा पनि जाउँ। चट्ट लाएर पुरानो खालको घर रहेछ यो होइन। यो चाहिँ हाम्रो रुम होइन। अब अट्याच बाथरुम चाहिँ छैन, टोइलेट ठ्याक्कै यहाँनिर रहेछ, नजिकै रहेछ ल। सुदीप टोइलेटमा तिम्रो त्यो ज्याकेटको त्यो टल्किँदो रहेछ, तर्सिँदा हाने म त। टल्किँदो रहेछ नि। अब मजाले विश्राम गर्छौँ गाइज ल। यहाँबाट गुम्बा पनि देखिँदो रहेछ। फाइनल्ली मनाङमा बल्ल बल्ल होटेल खोजेर है हाम्रो खाना खाने टाइम भएको छ होइन। अनि हाम्रो केटाहरू पनि यहाँ छ है। अब आज चाहिँ एकै दिनमा धेरै नै घुमियो होइन। अब सब यो ओभरअल यो मनाङको भ्लग चाहिँ म यहीँ इन गर्दैछु है त गाइज ल।